नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई फेरि स्वागत छ। आज म तपाईँहरूको बिचमा फेरि अर्को एउटा न्युमेरिकल प्रब्लम लिएर उपस्थित छु। म बोमलाल पाण्डे तपाईँहरूको माझमा निरन्तर रूपमा नयाँ नयाँ प्रब्लमहरू लिएर उपस्थित भएको छु, जसको समाधान पनि दिइरहेको छु, प्रब्लममा मात्रै तपाईँलाई पारिरहेको छैन। अब आज म फेरि तपाईँहरूको माझ एउटा प्राइसिङ डिसिजनको पार्ट 3 अन्तर्गतको सानो सल्युसन गर्न गइरहेको छु। अब हेर्नुहोस्, हाम्रो क्वेसन आज कस्तो छ। BL company is highly competitive company is now running with 25% markup in its cost. हेर्नुहोस् है, BL company भनेको तपाईँको कम्पिटिटिभ कम्पनी हो, जुन अहिले markup 25% markup on its cost, कस्टमा 25% markup जोडेर अहिले सेलिङ प्राइस डिटरमाइन गरिरहेछ भनेको हो। The company is thinking to run a new way by adding a new machine costing 1,80,000 with installation cost 70,000. यसले के सोच्यो भन्दा कम्पिटिटिभ कम्पनी हो जसले कस्ट प्लस 25% मार्कअपमा अहिले सेलिङ प्राइस डिटरमाइन गरिरहेको मार्केटमा अहिले अब नयाँ तरिकाले 1,80,000को मेसिन र 70,000 इन्स्टलेसन गरेर टोटल इन्भेस्टमेन्ट नयाँ इन्भेस्टमेन्ट थपेर ऊ चाहिँ अब मार्केटमा नयाँ तरिकाले इन्ट्रोड्युस हुन खोजिरहेको छ। The information about relevant cost after new machine has been purchase are भनेर तपाईँलाई नयाँ मेसिन तपाईँले राखेको खण्डमा यस्ता किसिमका कस्टहरू हुन सक्छन् भनेर तपाईँलाई कस्ट दियो। Prime cost 12, variable work overhead 4, fix work overhead rupees 4, variable non manufacture overhead 4, fix non manufacture overhead 2 गरेर टोटलमा तपाईँलाई रुपिस 26 दियो। अनि आउटपुट युनिट तपाईँलाई 25,000 दिएको छ। Minimum ROI from investment is 15% भनेको रिटर्न अन इन्भेस्टमेन्ट भनेको मिनिमम कम्पनीले एक्सपेक्ट गरेको 15% हो भने regular unit selling price is equal to what भन्यो। अब रेगुलर युनिट सेलिङ प्राइस भनेको यसले अहिले यो मेसिन इन्स्टल गर्नुभन्दा पहिले अथवा मेसिन अहिलेको नियमित रूपमा अहिले सेलिङ प्राइस कति डिटरमाइन गरे हो भनेर सोधेको छ। यहाँ तपाईँले पहिलो लाइनमा दिएको छ, हेर्नुहोस्, the company is highly competitive company is now running with 25% markup on its cost. कस्टमा 25% markup जोडेर यसले सेलिङ प्राइस डिटरमाइन गर्ने रहेछ। त्यही नै तपाईँले यहाँ सल्युसन गर्नै पर्ने हुन्छ। हेर्नु, सल्युसन फर्स्टमा selling price is equal to total cost plus markup percentage of total cost. Total cost भनेको तपाईँको सबैलाई जोड्नुहुन्छ, 26 जोडेरै दिएको छ। 26 plus 25% of 26, हेर्नुहोस् है, 26 plus 25% of 26 यसरी हामीले बनाइयो। इक्वल टु 26 प्लस यसको 25% भनेको कति रुपियाँ हुन्छ? क्यालकुलेटर हान्नुहोस्। 26को तपाईँको 25% भनेको क्यालकुलेटरमा हान्नुहुन्छ भने तपाईँको आउन जान्छ कति रुपियाँ भन्दाखेरि 6 रुपियाँ 50 पैसा गर्दाखेरि तपाईँको हुने भयो 32 रुपियाँ 50 पैसा। ल हेर्नुहोस्, यसरी तपाईँले रेगुलर सेलिङ प्राइस निकाल्न सक्नुभयो। यसरी रेगुलर सेलिङ प्राइस निकालिसकेपछि अब तपाईँलाई अर्को रिक्वायर्डमा सोधेको छ, अर्को रिक्वायर्डमा तपाईँलाई क्वेसनले सोध्यो markup required to materialize the ROI। हेर्नुहोस् है, रिक्वायर्ड सेकेन्डमा markup required to materialize the ROI भनेको छ। यहाँ ROI भनेको ROI अनुसार तपाईँको मार्कअप कति हुनुपर्छ भनेर क्वेसनले सोध्यो। ROI भनेको के हो? रिटर्न अन इन्भेस्टमेन्ट हो। अब प्राइसिङ मेथडमा मैले तपाईँलाई यसअघि नै बताइसकेको थिएँ, Total cost method pricing, cost plus method pricing हुन्छ, अनि ROI pricing हुन्छ, टार्गेट प्राइसिङ हुन्छ, नेगोसिएटेड प्राइसिङ हुन्छ भनेर तपाईँलाई मैले बताइसकेको थिएँ। अब यहाँ ROI को कुरा आयो। ROI को तपाईँले सल्युसन गर्नुभन्दा अगाडि तपाईँले थोरै कुरा के बुझ्नु पर्यो भने आरओआई प्राइसिङमा तपाईँले तीनवटा कुरा निकाल्नुपर्छ। एउटा डिजायर प्रफिट निकाल्नुपर्छ, एउटा क्यापिटल इम्प्लोइड निकाल्नुपर्छ, त्यसपछि तपाईँले टोटल कस्ट निकाल्नुपर्छ। यो तिनवटा कुरा खोज्नुहोस्। आरओआई प्राइसिङ केही पनि छैन। हेर्नुहोस्, आरओआई प्राइसिङमा तपाईँले खोज्नुपर्ने कुरा भनेको डिजायर प्रफिट अनि क्यापिटल इम्प्लोइड अथवा capital amount of capital investment अनि टोटल कस्ट। यो तिनवटा कुरा खोज्नुहुन्छ भने आरओआई प्राइसिङ केही पनि छैन, किनभने आरओआई प्राइसिङ अनुसार पनि आरओआई प्राइसिङ मेथड अनुसार तपाईँको सेलिङ प्राइस इक्वल टु के हुन्छ? Total cost plus markup percentage of total cost हुन्छ, अफ टोटल कस्ट हुन्छ। हेर्नुहोस् है, total cost plus markup percentage of total cost। यो फर्मुला त टोटल कस्ट मेथडको पनि यही हो। टोटल कस्ट मेथड अनुसार गर्नुहुन्छ भने total cost plus markup percentage of total cost नै हो। तर यहाँनिर फरक के छ भने मार्कअप निकाल्दाखेरि टोटल कस्ट मेथडमा तपाईँको डिजायर प्रफिट, यो डिजायर प्रफिट निकाल्दा नै टोटल कस्ट मेथडमा तपाईँको डिजायर प्रफिट भनेको कम्पनीले एक्सपेक्ट गरेको हुन्छ, मेरो एमाउन्ट फिक्स गरेको हुन्छ, यति एमाउन्ट मलाई डिजायर प्रफिट चाहिन्छ भनेर। तर आरओआई प्राइसिङमा डिजायर प्रफिट कसरी निकालिन्छ भने क्यापिटलमा मिनिमम रेट अफ रिटर्न मेरो यो हुनुपर्छ, रिटर्न अन इन्भेस्टमेन्टलाई ख्याल गर्छ यसले। टोटल कस्ट प्राइसिङमा तपाईँको पहिला टोटल कस्ट निकालिन्छ, टोटल कस्टमा एउटा एक्सपेक्टेड प्रफिट कति हो, आफूले डिजायर प्रफिट कति चाहेको प्रफिट त्यो जोडिन्छ, त्यो अनुसार सेलिङ प्राइस हुन्छ भने यहाँनिर आरओआई प्राइसिङमा तपाईँको इन्भेस्टमेन्टमा मिनिमम रेट अफ रिटर्न खोजिन्छ, त्यो अनुसार यो आरओआई प्राइसिङ र टोटल कस्ट प्राइसिङ सिमिलर देखिन्छ हेर्दाखेरि, किनभने आरओआई प्राइसिङमा पनि त तपाईँको टोटल कस्टमा मार्कअप पर्सेन्टेज जोडेर सेलिङ प्राइस निकालिन्छ, टोटल कस्ट मेथडमा पनि टोटल कस्टमा मार्कअप जोडेर निकालिन्छ। तर मार्कअप निकाल्ने तरिका अथवा यसमा मेन भनेको डिजायर प्रफिट भनेको फरक छ। डिजायर प्रफिट भनेको आरओआई मेथडमा क्यापिटल इन्भेस्टमेन्टमा कम्पनीले एक्सपेक्ट गरेको minimum rate of return on इन्भेस्टमेन्टले गुणन गरेर निकाल्ने गरिन्छ। त्यो कुरा यसमा आयो। आरओआई प्राइसिङमा तपाईँले पहिला जान्नुपर्ने कुरा भनेको डिजायर प्रफिट अनि क्यापिटल इम्प्लोइड र टोटल कस्ट खोज्ने हो। अब हाम्रो क्वेसनमा तपाईँको डिजायर प्रफिट, क्यापिटल इम्प्लोइड र टोटल कस्ट छ कि छैन एकचोटि तपाईँले चेक गर्नुहोस्। इन्डाइरेक्ट दिन सक्छ कहिलेकाहीँ। ल हेर्नुहोस् है, अब तपाईँको टोटल कस्ट त तपाईँको छ 26 रुपियाँ दिएकै छ, अनि आउटपुट युनिट 25,000 दिएको छ। Minimum ROI from investment, minimum rate of return तपाईँको 15% हो भने क्यापिटल इम्प्लोइड कति हो त? यो आरओआईले क्यापिटल इम्प्लोइडलाई मल्टिप्लाई गर्नुहुन्छ भने डिजायर प्रफिट आउँछ। हेरौँ, वर्किङ नोट गरिदिउँ पहिला। Working note, desire profit is equal to investment अथवा capital employed into ROI is equal to capital employed कति छ त भन्दा उसले नयाँ इन्भेस्टमेन्ट गर्न खोजेको भनेको मेसिन 81 प्लस इन्स्टलेसन 70 गर्दा तपाईँको 2,00,815, 81मा जोड्दा तपाईँको हुन्छ 2,50,000। 2,50,000 तपाईँको क्यापिटल इम्प्लोइड हो। अब इन्टु आरओआई कति हो त? 15% हो। गर्दा तपाईँको डिजायर प्रफिट आउँछ रुपिज 2,50,000को 15% क्यालकुलेटर हान्नुहोस्, हान्दाखेरि तपाईँको आउने भयो डिजायर प्रफिट 37,500, 37,500 तपाईँको डिजायर प्रफिट भयो। ल हेर्नुहोस्, स्टेप हाम्रो के थियो? डिजायर प्रफिट निकाल्ने, त्यो भनेको तपाईँको आरओआई खोज्ने, इन्भेस्टमेन्ट खोज्ने र टोटल कस्ट खोज्ने काम थियो। अब इन्भेस्टमेन्ट हाम्रो 250 भइहाल्यो, आरओआई गिभनमा 15% छ, डिजायर प्रफिट हामीले त्यसैबाट निकालिसक्यौँ। टोटल कस्ट तपाईँलाई दिएकै छ। गर्दाखेरि तपाईँले अब यसले सोधेको मार्कअप मात्रै हो, मार्कअप निकालिदिनुहोस्। Markup percentage is equal to uncovered cost म लेखिदिएँ एकचोटिलाई, plus desire profit before tax नै हो यहाँ पनि, upon cost base into expected output अथवा युनिट प्रड्युस्ड। ल हेर्नुहोस् है, अब अनकभर्ड कस्ट आरओआई प्राइसिङमा हामीले मार्कअप निकाल्दा टोटल कस्टलाई नै बेस मान्छौँ भनेपछि यहाँ अनकभर्ड कस्ट जिरो हुन्छ, त्यस कारण तपाईँले अनकभर्ड कस्ट लेखिराख्नु आवश्यक पनि हुँदैन। डिजायर प्रफिट हामीले भर्खरै निकाल्यौँ 37,500। डिजायर प्रफिट कहाँबाट आयो त भन्दाखेरि क्यापिटल इम्प्लोइडलाई आरओआईले मल्टिप्लाई गरेर आएको हो। अनि कस्ट बेस भनेको तपाईँको 26 रुपियाँ नै तपाईँको टोटल कस्ट बेस हो, इन्टु एक्सपेक्टेड आउटपुट भनेको क्वेसनले प्रेजेन्टली 25,000 युनिट उत्पादन गर्न खोजिरहेछ, 25,000 युनिट भयो। यसरी तपाईँको आउँछ आरओ मार्कअप पर्सेन्टेज भनेको 37,500लाई तपाईँले 26 इन्टु 25,000ले डिभाइड गर्नुहुन्छ भने 5.76%, 0.0576 हुन्छ, गर्दा 5.76% तपाईँको मार्कअप भयो। यसरी तपाईँले आरओआई प्राइसिङबाट मार्कअप निकाल्नुहुन्छ। मार्कअप निकाल्दाखेरि तपाईँलाई चाहिने कुरा के हो भन्दा फर्मुलामा जानुहोस्। कस्ट बेस भनेको टोटल कस्टलाई लिइन्छ, टोटल कस्ट खोल्नुहोस्। अनि एक्सपेक्टेड आउटपुट भनेको त तपाईँलाई कहिलेकाहीँ क्वेसनले के भन्छ, नर्मल क्यापेसिटी यति हो र नर्मल क्यापेसिटीभन्दा बिलो क्यापेसिटीमा रन भइरहेको, अब इन्भेस्टमेन्ट थपेर ऊ नर्मल क्यापेसिटीसम्म जान चाहेको भनेर दिन सक्छ। यदि इन्भेस्टमेन्ट थपेको कारण नर्मल क्यापेसिटीसम्म जान चाहन्छ भने त्यो युनिट यहाँ राख्नुपर्ने हुन्छ। अनि एक्सपेक्टेड युनिट हामीले यहाँ राख्ने हो, एक्सपेक्टेड प्रडक्ट यहाँ राख्ने हो। डिजायर प्रफिट जसको त्यो प्रडक्सन युनिट यहाँ राख्नु पर्यो। जस्तै desire profit normal capacity level उत्पादन गर्यो भने यति हुन्छ भन्यो भने यहाँ डिजायर प्रफिट त आउने भयो, यहाँ नर्मल क्यापेसिटीकै एमाउन्ट आउने भयो। अब मानौ नर्मल क्यापेसिटी यही क्वेसनमा 40,000 भनेको थियो, अनि प्रेजेन्ट प्रोडक्सन युनिट 25,000 भनेको थियो, अनि कम्पनीले यो इन्भेस्ट गरेको कारणले 35,000 उत्पादन गर्ने अपेक्षा गरेको छ भनेको भए तपाईँको डिजायर प्रफिट त 35,000कै दिन्छ, गर्दाखेरि यहाँ 35,000 राख्नुहुन्थ्यो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब हामी हेर्नुहोस्, ए गरिसक्यौँ हामीले, बी पनि गरिसक्यौँ। अब सीमा गएर के सोध्यो, desirability of introduction of new product, यो प्रडक्टलाई कम्पनीले मार्केटमा लन्च गर्न सक्छ कि सक्दैन भनेर सोध्यो। अब सक्छ कि सक्दैन भन्ने कुरा हामीले यहीँबाट डिसिसन दिन पनि सक्छौँ अथवा सेलिङ प्राइस निकालेर डिसिसन दिन पनि सक्छौँ। किन भन्दाखेरि कम्पनी कम्पिटिटिभ मार्केटमा छ, कम्पिटिटिभ मार्केट सेगमेन्टमा यो रन भइरहेको छ। अहिले प्रेजेन्टली यसरी मार्कअप कस्टमा 25% मार्कअप जोडेर सेलिङ प्राइस डिटरमाइन गरिरहेको भनेको उसको रेगुलर मार्कअप भनेको 25% हो, कस्टमा 25% उसले मार्कअप जोड्ने हो भने नयाँ इन्भेस्टमेन्ट गर्यो भने उसको मार्कअप कति रहेछ, 5.76 भनेको कस्टमा 5.76 मात्रै जोडेर पनि उसले सेलिङ प्राइस डिटरमाइन गर्न सक्छ, जुन कम्पिटिसन फेस गर्न सक्छ। भनेको रेगुलर मार्कअप भन्दा न्यू मार्कअप कम छ, यो प्रडक्ट लन्च हुन सक्छ भनेर तपाईँले डिसिसन यहीँ दिन सक्नुहुन्छ। अथवा रेगुलरको सेलिङ प्राइस तपाईँले निकालिसक्नु भएको छ 32 रुपियाँ 50 पैसा हो। हेर्नुहोस् है, यहाँनिर रेगुलरको सेलिङ प्राइस भनेको 32 रुपियाँ 50 पैसा हो। कम्पिटिटिभ मार्केटमा यदि तपाईँले क्यापिटल इन्भेस्टमेन्ट गर्नुभयो, नयाँ मार्कअप निकाल्नुभयो भने नयाँ सेलिङ प्राइस 32 रुपियाँ 50 पैसासम्म छ भने तपाईँ लन्च गर्न सक्नुहुन्छ कम्पिटिटिभ मार्केटमा। योभन्दा बढी भइदियो भने तपाईँ कम्पिटिटिभ मार्केटमा हाई प्राइस लिएर जान सक्नुहुन्न, कम प्राइस लिएर जानुपर्ने हुन्छ अथवा कम्तीमा एट प्रेजेन्टको प्राइस लिएर जानुपर्ने हुन्छ। त्यसकारण तपाईँले यसबाट यो मार्कअप अनुसार सेलिङ प्राइस निकालिदिनुहोस् अनि योसँग कम्पेयर गरेर डिसिसन दिन पनि सक्नुहुन्छ। ल अब हेरौँ, new selling price is equal to, therefore new selling price with new marker भन्न आयो, new markup is equal to cost per unit plus markup percentage of cost per unit is equal to cost भनेको 26 नै हो प्लस 0.0576 भनेको 5.76% अफ 26 गर्दा तपाईँको क्यालकुलेटरमा 26को 5.26मा 26को 5.76% जोड्नुहुन्छ भने तपाईँको आउँछ प्राइस 27 रुपियाँ 50 पैसा, 27 रुपियाँ 50 पैसा। हेर्नुहोस्, तपाईँको रेगुलर प्राइस 32 रुपियाँ 50 पैसा थियो, तपाईँले नयाँ इन्भेस्टमेन्ट थप्नुहुन्छ भने तपाईँको प्राइस भनेको 27 रुपियाँ 50 पैसा हुन्छ। भनेपछि अवश्य पनि हामी कम्पिटिटिभ मार्केटमा यो प्रडक्टलाई इन्ट्रोड्युस गर्न सक्छौँ, यो प्रडक्ट हामीले लन्च गर्न सक्छौँ। त्यही डिसिसन लेख्नुहुन्छ, here new selling price is less than regular selling price Therefore, the product is desirable or it can be introduced in the competitive market. New selling price भनेको रेगुलर सेलिङ प्राइस भन्दा कम छ, जसले गर्दा यो प्रडक्ट भनेको डिजायरेबल हो अथवा तपाईँले यो प्रडक्ट लिएर तपाईँ कम्पिटिटिभ मार्केटमा जान सक्नुहुन्छ। यसरी तपाईँले आरओआई प्राइसिङ को बारेमा पनि आज मैले सानो इक्जाम्पल तपाईँलाई बताइसकेँ। आरओआई प्राइसिङमा तपाईँले खोज्नुपर्ने कुराहरू भनेको एउटा क्यापिटल इन्भेस्टमेन्ट खोज्नुहोस्, क्यापिटल इन्भेस्टमेन्ट कति दिएको छ खोज्नुहोस्। क्यापिटल इन्भेस्टमेन्ट भनेको तपाईँको fix capital plus working capital हुन्छ। हेर्नुहोस् है, क्यापिटल इन्भेस्टमेन्टमा तपाईँलाई कहिलेकाहीँ fix capital plus working capital भनेर दिन सक्छ। त्यो क्यापिटल इन्भेस्टमेन्ट खोज्नुहोस् एउटा काम। त्यसपछि तपाईँको टोटल कस्ट खोज्नुहोस्, टोटल कस्ट खोज्नुहोस्। अनि यही क्यापिटल इन्भेस्टमेन्ट खोजिसकेपछि तपाईँलाई यसै गरी मिनिमम रिटर्न अन इन्भेस्टमेन्ट भनेर केही पर्सेन्ट दिएको छ भने त्यसबाट डिजायर प्रफिट निकाल्नुहोस्। तपाईँलाई डिजायर प्रफिट डाइरेक्ट गिभनमा दिएको पनि हुनसक्छ। अनि तपाईँले मार्कअप निकाल्नुहुन्छ। मार्कअप भनेको सबै मेथडको फर्मुला एउटै छ, uncovered cost plus desire profit upon cost base into expected output। अब यो आरओआई प्राइसिङमा कस्ट बेस टोटल कस्ट हुने हुँदा अनकभर्ड कस्ट भने जिरो हुन्छ। एउटा त तपाईँले त्यो बुझ्नुपर्ने कुरा हो। अर्को यो डिजायर प्रफिट भनेको जहिले पनि बिफोर ट्याक्स हुन्छ, यो मैले धेरैचोटि भनिसकेँ, तपाईँले वाक्कै भइसक्यो होला। अनि upon cost base into expected output गरेर मार्कअप निकाल्नुहुन्छ। अनि टोटल कस्टमा तपाईँले त्यही मार्कअप टोटल कस्टकै मार्कअप पर्सेन्टेज जोडेर सेलिङ प्राइस निकाल्नुहुन्छ। यसरी आरओआई प्राइसिङ बाट हामीले सेलिङ प्राइस डिटरमाइन गर्ने गर्छौँ। आरओआई प्राइसिङ र टोटल कस्ट प्राइसिङलाई सिमिलर मेथड अफ प्राइसिङ पनि भन्न सकिन्छ, तर सिमिलर सबै एस्पेक्टमा छैन यो, किनभने टोटल कस्ट प्राइसिङमा टोटल एक्सपेक्टेड कस्ट निकालिन्छ र त्यसमा समथिङ मार्कअप पर्सेन्टेज जोडेर सेलिङ प्राइस डिटरमाइन गरिन्छ भने त्यो समथिङ मार्कअप भनेको के हो त भन्दा एउटा डिजायर गरेको प्रफिटलाई जोडिन्छ भने यो आरओआई प्राइसिङमा भने क्यापिटल इन्भेस्टमेन्टबाट डिजायर प्रफिट निकालिन्छ, जुन इन्भेस्टमेन्टको एमाउन्ट अनुसार फरक हुनसक्छ। त्यति नै तपाईँको यो दुईटा मेथडमा फरक हो, किनभने टोटल कस्ट मेथडमा तपाईँले मलाई 50,000 डिजायर प्रफिट चाहियो भनेर भन्न सक्नुहुन्छ एउटा इक्जाम्पलको लागि, तर आरओआई प्राइसिङमा तपाईँको डिजायर प्रफिट तपाईँको क्यापिटल इन्भेस्टमेन्टको आधारमा डिटरमाइन हुने हो। तपाईँले धेरै क्यापिटल इन्भेस्टमेन्ट गर्नुहुन्छ, धेरै डिजायर प्रफिट हुने भयो, थोरै इन्भेस्ट गर्नुहुन्छ थोरै हुने भयो। त्यही भएर डिजायर प्रफिट भनेको आरओआई प्राइसिङमा डिपेन्ड्स अन क्यापिटल इन्भेस्टमेन्ट अथवा क्यापिटल इम्प्लोइड। यो नै तपाईँको आरओआई प्राइसिङ र टोटल कस्ट प्राइसिङमा डिफ्रेन्ट हो भन्दै म आजको एउटा सानो प्रब्लम तपाईँहरूको माझ सल्युसन गरेर देखाइसकेँ। तपाईँलाई मेरो भिडियो अवश्य पनि मन पर्यो होला। मन पर्यो कि परेन भन्ने कुरा तपाईँहरूको कमेन्ट हेरेर मैले बुझ्नेछु। केही सुझाव सल्लाहहरू छन् भने अवश्य दिँदै गर्नुहोला। तपाईँहरूलाई विशेष गरी सेकेन्ड सेमेस्टरमा प्रोडक्सन अपरेसनमा जति तपाईँले कमेन्ट र अलिकति सपोर्ट गर्नुभएको थियो, त्यो सपोर्ट अहिले मैले पाइरहेको छैन। तपाईँहरूको कमेन्टबाट अझै इनर्जी जगाउनु भयो भने म यो गर्मीमा, यो नवलपरासीको यो गर्मीमा पसिना काट्दै भिडियो बनाउन अझै इनर्जी जाग्ने थियो भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।